2083 साउन 1 गतेबाट नेपाली सेनाका सम्पूर्ण दर्जाको चाहिँ तलब कति? सबभन्दा पहिला 1 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ प्रधान सेनापति भनेको छ। अब प्रधान सेनापतिको सुरुको तलब स्केल भनेको अब चाहिँ 84,932 रुपियाँ चाहिँ हुनेछ भने ग्रेड सङ्ख्या 2 हुन्छ। ग्रेड दरको कुरा गर्दाखेरि एउटाको चाहिँ 2831 रुपियाँ हुन्छ भने जम्मा कायम तलब फुल ग्रेड सहितको चाहिँ 90,594 रुपियाँ हुनेछ भने त्यसपछि रथी रहेको छ। रथीको अब सुरुको तलब स्केलको कुरा गर्दाखेरि 81,643 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या 2 हुन्छ भने एउटा ग्रेडको चाहिँ 2721 रुपियाँ रहेको छ भने फुल ग्रेड सहितको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 87,085 रुपियाँ रहेको छ भने त्यसपछि 3 नम्बरमा देख्न सक्नुहुन्छ उपरथी रहेको छ। अब उपरथीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 79,290 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या 2 रहेको छ र ग्रेड दरको कुरा गर्दाखेरि अब एउटा ग्रेड दरको चाहिँ 2643 रुपियाँ हुनेछ भने अब टोटल फुल ग्रेड सहितको भनेको चाहिँ 84,576 रुपियाँ चाहिँ उपरथीको हुनेछ भने त्यसपछि 4 नम्बरमा रहेको छ सहायक रथी रहेको छ। सहायक रथीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 67,045 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या 5 हुनेछ र ग्रेड दरको कुरा गर्दाखेरि 2235 रुपियाँ रहेको छ भने टोटल फुल ग्रेड सहित भनेको चाहिँ अब 78,220 रुपियाँ चाहिँ हुनेछ। त्यसपछि अर्को देख्न सक्नुहुन्छ 5 नम्बरमा महासेनानी भनेको छ। महासेनानीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 62,466 रुपियाँ हुन्छ भने ग्रेड सङ्ख्या चाहिँ 5 हुन्छ भने एउटा ग्रेड दरको कुरा गर्दाखेरि 2082 रुपियाँ चाहिँ हुन्छ भने फुल ग्रेड सहित तलबको कुरा गर्दाखेरि 72,876 रुपियाँ चाहिँ हुनेछ महासेनानीको। त्यसपछि देख्न सक्नुहुन्छ 6 नम्बरमा प्रमुख सेनानीको रहेको छ। प्रमुख सेनानीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 57,507 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या 6 रहेको छ भने एउटा ग्रेडको चाहिँ 1917 रुपियाँ रहेको छ र फुल ग्रेड सहितको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 69,009 रुपियाँ रहेको छ भने त्यसपछि 7 नम्बरमा रहेको छ सेनानी रहेको छ, यानि कि मेजर। मेजरको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 53,611 रहेको छ। ग्रेड सङ्ख्या 8 हुन्छ भने एउटा ग्रेड दरको कुरा गर्दाखेरि 1787 रुपियाँ भएको छ भने फुल ग्रेड सहित तलबको कुरा गर्दाखेरि 67,907 रुपियाँ हुनेछ भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सहसेनानी यानि कि क्याप्टेनको रहेको छ। सुरुको तलब स्केलको कुरा गर्दाखेरि 51,929 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या 6 हुन्छ भने एउटा ग्रेड दरको कुरा गर्दाखेरि 1731 रुपियाँ हुन्छ भने फुल ग्रेड सहित 62,315 रुपियाँ चाहिँ हुन्छ क्याप्टेनको भने त्यसपछि देख्न सक्नुहुन्छ उपसेनानी रहेको छ। उपसेनानीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 49,613 रुपियाँ, ग्रेड सङ्ख्या 6 हुन्छ भने ग्रेड दरको कुरा गर्दाखेरि 1654 हुनेछ एउटा ग्रेडको भने चाहिँ र फुल ग्रेड सहित 59,537 रुपियाँ चाहिँ हुन्छ भने त्यसपछि अब सहायक सेनानी भनेको छ। सुरुको तलब स्केल 48,058 हुनेछ र यो सुरुको स्केल अनुसार नै तपाईँको चाहिँ जम्मा कायम तलब हुन्छ, तपाईँको यहाँ चाहिँ ग्रेड हुँदैन। अधिकृत क्याडेटको पनि तपाईँको चाहिँ 47,960 रुपियाँ चाहिँ हुनेछ। जम्मा कायम तलब पनि 47,960 नै हुनेछ। त्यसपछि अर्को 12 नम्बरमा माना सहसेनानीको चाहिँ 47,603 हुनेछ। यो पनि तपाईँको चाहिँ जम्मा कायम पनि सेम हुनेछ भने मानद उपसेनानी अर्को चाहिँ रहेको छ। मानद उपसेनानीको 46,228 रहेको छ र तपाईँको जम्मा कायम पनि 46,628 नै हुनेछ भने त्यसपछि अर्को 14 नम्बरमा देख्न सक्नुहुन्छ प्रमुख सुबेदार भनेको छ। अब प्रमुख सुबेदारको 45,098 हुनेछ। ग्रेड सङ्ख्या 3 हुन्छ भने एउटा ग्रेडको चाहिँ 1503 रुपियाँ चाहिँ हुनेछ भने अबदेखि टोटल फुल ग्रेड सहित 49,607 रुपियाँ चाहिँ हुनेछ भने त्यसपछि अर्को 15 नम्बरमा सुबेदारको रहेको छ। सुबेदारको तलब सुरुको स्केलको कुरा गर्दाखेरि अबदेखि 38,203 रुपियाँ हुनेछ। ग्रेड सङ्ख्या 7 हुन्छ भने अब ग्रेड दरको कुरा गर्दाखेरि एउटा चाहिँ 1273 हुन्छ भने फुल ग्रेड सहित तपाईँको चाहिँ 47,114 रुपियाँ चाहिँ हुन्छ भने त्यसपछि अर्को 16 नम्बरमा देख्न सक्नुहुन्छ जमदार रहेको छ। जमदारको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 36,142 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या 6 हुन्छ भने एउटा ग्रेडको चाहिँ 1205 र फुल ग्रेड सहित तपाईँको चाहिँ 43,372 रुपियाँ चाहिँ हुन्छ भने त्यसपछि 17 नम्बरमा देख्न सक्नुहुन्छ तपाईँको यहाँ चाहिँ अब गण हुद्दा अथवा हुद्दा भनेको छ। यहाँनिर चाहिँ अब गण हुद्दा अथवा हुद्दाको चाहिँ 31,372 सुरुको तलब स्केल हुन्छ भने अबदेखि ग्रेड सङ्ख्या 6 हुन्छ र एउटा ग्रेडको चाहिँ 1046 हुनेछ र फुल ग्रेड चाहिँ तपाईँको 37,648 रुपियाँ चाहिँ हुनेछ हुद्दा गण हुद्दाको। त्यसपछि 18 नम्बरमा देख्न सक्नुहुन्छ अमलदार भनेको छ। अब अमलदारको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 30,373, ग्रेड सङ्ख्या 7 हुन्छ भने एउटा ग्रेडको चाहिँ कुरा गर्दाखेरि 1012 र फुल ग्रेड चाहिँ तपाईँको 37,457 रुपियाँ चाहिँ हुन्छ भने त्यसपछि देख्न सक्नुहुन्छ अर्को दर्जा रहेको छ 19 नम्बरमा प्युट रहेको छ। अब प्युटको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 29,297 रहेको छ। ग्रेड सङ्ख्या 8 हुन्छ र एउटा ग्रेडको चाहिँ 977 हुन्छ भने फुल ग्रेड सहित तपाईँको अबदेखि 37,100।
13 रुपियाँ चाहिँ फुल ग्रेड सहित हुनेछ यो प्युटको भने। त्यसपछि सिपाहीको रहेको छ। सिपाहीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ 28,690 रुपियाँ चाहिँ अबदेखि हुनेछ भने ग्रेड सङ्ख्या 8 हुन्छ र एउटा ग्रेडको चाहिँ 956 रुपियाँ चाहिँ हुन्छ भने यदि तपाईँको फुल ग्रेड सहित भयो भने 8वटा ग्रेड कम्प्लिट भयो भने 36,338 रुपियाँ हुनेछ भने त्यसपछि 21 नम्बरमा रहेको छ देख्न सक्नुहुन्छ रिक्रुट भनेको छ र सुरुको तलब स्केलको कुरा गर्दाखेरि 27,172 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या हुँदैन र तपाईँको चाहिँ जम्मा कायम पनि 27,172 नै हुन्छ। त्यसपछि नन कम्ब्याटेन्ट भनेको छ। नन कम्ब्याटेन्ट भनेको छ यसको पनि 27,172, ग्रेड सङ्ख्या 10 हुन्छ भने अब एउटा ग्रेडको चाहिँ 906 रुपियाँ चाहिँ हुन्छ भने फुल ग्रेड सहित तपाईँको चाहिँ 36,232 रुपियाँ चाहिँ हुन्छ नन कम्ब्याटेन्टको देख्न सक्नुहुन्छ। विमान सम्भार समूहतर्फ पनि देख्न सक्नुहुन्छ पाइलट उपरथीको चाहिँ 84,853 ग्रेड सङ्ख्या 2 रहेको छ। एउटा ग्रेडको 2828 र तपाईँको फुल ग्रेड चाहिँ 90,509 रुपियाँ चाहिँ हुन्छ भने त्यसपछि सहायक रथीको देख्न सक्नुहुन्छ 77,798 तपाईँको सुरुको तलब स्केल रहेको छ भने ग्रेड सङ्ख्या 5 हुन्छ भने एउटा ग्रेडको चाहिँ 2,593 रुपियाँ चाहिँ हुन्छ भने फुल ग्रेड सहित 90,763 रुपियाँ चाहिँ हुनेछ। यो चाहिँ तलको चाहिँ बढी देखियो चाहिँ यो चाहिँ सहायक रथीको चाहिँ बढी हुँदो रहेछ, किनभने यहाँ चाहिँ 5 ग्रेड हुन्छ, एउटा ग्रेडको यो गर्दाखेरि 90,763 भएको छ। यहाँनिर चाहिँ हेर्दाखेरि माथि पाइलट उपरथीको चाहिँ 90,509 र सहायक रथीको चाहिँ 90,763 रहेको छ है त। त्यसपछि देख्न सक्नुहुन्छ महासेनानी भनेको छ। महासेनानीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि 69,600 रहेको छ। ग्रेड सङ्ख्या 5, ग्रेड दरको कुरा गर्दाखेरि 2320 र फुल स्केलसहित तपाईँको चाहिँ 81,200 रहेको छ भने त्यसपछि अर्को भनेको प्रमुख सेनानीको चाहिँ सुरुको तलब स्केलको कुरा गर्दाखेरि विमान सवार समूहतर्फ तपाईँको चाहिँ 67,944 रहेको छ भने ग्रेड सङ्ख्या 6 र ग्रेड दरको कुरा गर्दाखेरि 2265 र फुल ग्रेडसहित तपाईँको तलब 81,534 रहेको छ यो विमानतर्फ। र त्यस्तै देख्न सक्नुहुन्छ सेनानीको पनि रहेको छ। सेनानीको सुरुको तलब स्केल 64,844 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या 8, एउटा ग्रेडको चाहिँ 2161 र फुल ग्रेडसहित 82,132 रहेको छ भने त्यसपछि सहसेनानी रहेको छ 60,050 रुपियाँ रहेको छ सुरुको तलब स्केल, ग्रेड सङ्ख्या 6 हुन्छ, एउटा ग्रेडको 2002 रुपियाँ रहेको छ भने फुल ग्रेडसहित 72,062 रुपियाँ रहेको छ भने त्यसपछि उपसेनानी रहेको छ। उपसेनानीको पनि देख्न सक्नुहुन्छ 57,659 सुरुको तलब स्केल, ग्रेड 6, एउटा ग्रेडको 1922 र फुल ग्रेडसहित तपाईँको 69,191 रहेको छ भने त्यसपछि अर्को भनेको वरिष्ठ सुबेदार रहेको छ। वरिष्ठ सुबेदारको सुरुको तलब स्केल 47,893, ग्रेड सङ्ख्या 7, एउटा ग्रेड दरको कुरा गर्दाखेरि 1596 र फुल ग्रेडसहित 59,065 रुपियाँ रहेको छ वरिष्ठ सुबेदारको भने। त्यसपछि 31मा सुबेदारको विमान सवार समूहतर्फको सुबेदारको चाहिँ सुरुको तलब स्केल 40,176, ग्रेड सङ्ख्या 7, एउटा ग्रेडको चाहिँ 1339 र फुल ग्रेडसहित 49,549 रुपियाँ रहेको छ सुबेदारको चाहिँ यो विमान सवार समूहतर्फ। त्यस्तै अब विमान सम्भार समूहतर्फको नै जमदारको देख्न सक्नुहुन्छ। सुरुको तलब स्केल 39,417, ग्रेड सङ्ख्या 6, एउटा ग्रेड दरको कुरा गर्दाखेरि 1314, फुल ग्रेड सहित 47,301। हुद्दाको देख्न सक्नुहुन्छ तपाईँको चाहिँ सुरुको तलब स्केल 34,155 हुनेछ भने बिमा सवार समूहतर्फ ग्रेड सङ्ख्या 6 नै हुन्छ, एउटा ग्रेडको 1139, फुल ग्रेड सहित 40,989 रुपियाँ रहेको छ भने त्यसपछि 34 नम्बरमा अमलदारको सुरुको तलब स्केल भनेको चाहिँ 31,347 रुपियाँ चाहिँ रहेको छ। ग्रेड सङ्ख्या 7, 1045 ग्रेड दर र 38,600 तपाईँको चाहिँ 62 रुपियाँ चाहिँ यो चाहिँ फुल ग्रेड सहित रहेको छ यो विमान सवार समूहतर्फको भने। नन कम्ब्याटेन्टको फ्लसको पाँचौँ स्तरको चाहिँ 36,142, ग्रेड सङ्ख्या 4, एउटा ग्रेड दरको चाहिँ कुरा गर्दाखेरि 1205, फुल ग्रेड चाहिँ 40,962। फलस चतुर्थ स्तरको चाहिँ ग्रेड सङ्ख्या 2, एउटा ग्रेडको 1090, टोटल फुल ग्रेडसहित 34,881।
36,701।
त्यस्तै फलस तृतीय स्तरको चाहिँ देख्न सक्नुहुन्छ सुरुको तलब स्केल 30,373, ग्रेड सङ्ख्या 2, एउटा ग्रेडको चाहिँ 1012 र फुल ग्रेडसहित तपाईँको चाहिँ 32,397 रुपियाँ रहेको छ भने त्यसपछि फलस द्वितीय स्तरको चाहिँ सुरुको तलब स्केल 28,990, ग्रेड सङ्ख्या 2, एउटा ग्रेडको 956 र फुल ग्रेड 6,602 रहेको छ भने फलस प्रथम स्तरका चाहिँ नन कम्ब्याटेन्टको चाहिँ सुरुको तलब स्केल 27,172, ग्रेड सङ्ख्या 2, एउटा ग्रेडको 906 र फुल ग्रेड सहित तपाईँको चाहिँ 28,984 रुपियाँ रहेको छ यो विमान सम्भार समूहतर्फ। र टोटली मैले चाहिँ यहाँनिर चाहिँ सबैको सुनाइसकेको छु। आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।